नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिकको नियमित कार्यक्रम नागरिक मञ्चमा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा नेपाल प्रहरीका पूर्व एआइजी नवराज ढकालसँग कुराकानी गर्दैछौँ। कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या प्रकरणमा प्रहरीले अहिलेसम्म दोषी पत्ता लगाउन सकेको छैन, जसका कारण प्रहरी आलोचित बनिरहेको छ। सरकारको पनि आलोचना भइरहेको छ नै। यो घटनामा सरकारले गठन गरेको उच्चस्तरीय छानबिन समितिले प्रतिवेदन बुझाए पनि प्रतिवेदन पनि सार्वजनिक गरिएको छैन। र अन्य समसामयिक विषयहरूमा आजको नागरिक मञ्च कार्यक्रममा कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग नेपाल प्रहरीका पूर्व एआइजी नवराज ढकाल हुनुहुन्छ। ढकाल सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपाल प्रहरी यति धेरै कमजोर हो, एउटा बलात्कार घटनाका दोषीले पत्ता लगाउन यत्रो धेरै प्रेसर आउँदाखेरि पनि उसले सकिरहेको छैन, अथवा यति धेरै बलियो हो जसले यो घटना लुकाइरहेको छ?
मलाई के लाग्छ भनेदेखि नेपाल प्रहरी कमजोर त हुँदै होइन, किनभने यसले धेरै वर्षको आफ्नो इतिहासमा मुलुकमा ठुला ठुला परिवर्तनहरू हुँदाखेरि पनि नागरिकहरूको सुरक्षा र सेवालाई त्यसरी क्वेसन हुने गरिकन कहिलेकाहीँ केही कुरा आए पनि त्यसलाई अनवरत गरेर आफ्नो आफ्नो भूमिका, आफ्नो प्रभावकारिता देखाएको छ। अब यो घटना निश्चय पनि बिग्रेको हो, यसमा काहीँ त्रुटि भएकै हो। तपाईँ हामीले मिडियाबाट हेरेका क्लिपहरू अथवा आएका रिपोर्टहरूलाई हेर्नु हो भने पनि यहाँ सुरुमा गरिनुपर्ने जुन प्रोफेसनल एप्रोच थियो, जुन अनुसन्धानका प्रक्रियाहरू थिए, त्यहाँनिर त्रुटि भएका हुन् र सुरुमा केस बिग्रियो। बिग्रिसकेपछि आम जनमानसमा त्यसको चासो हुनु, एउटा प्रेसर हुनु स्वाभाविक पनि हो। त्यसले गर्दाखेरि अब त्यो लोकल स्तरमा भएका प्रहरीहरू मलाई लाग्छ अनुसन्धानको प्रायोरिटी भन्दा पनि सडकमा भएका जुन प्रेसरका एक्टिभिटी छन्, प्रदर्शनहरू छन्, त्यसलाई म्यानेज गर्नेतिर लाग्दाखेरि यतातिर झनै थप मिसलिड भएको हुन सक्छन्, जसले गर्दाखेरि केस बिग्रिन गयो र आजसम्म पनि त्यसको परिणामहरू आएको छैन। एउटा कुरा मलाई के विश्वास लाग्छ भनेदेखि एकपल्ट बिग्रेको केसलाई, अनुसन्धानको केस चाहिँ त्यसलाई फेरि रिट्र्याकिङ गरेर परिणाममा ल्याउनलाई निकै नै गाह्रो हुन्छ। त्यसैले यसमा केही समय लाग्न सक्छ, लाग्ला, तर परिणाम चाहिँ ल्याउँछ र अभियुक्त चाहिँ कानुनी दायरामा आउँछ भन्ने चाहिँ मेरो विश्वास हो।
जस्तो मैले भनेको थिएँ नि, प्रहरी धेरै बलियो भएर केसलाई चाहिँ लुकाइरहेको अवस्था।
लुकाएको त पक्कै होइन, यसलाई बलियो र कमजोरसँग भन्दा पनि यतिखेरको स्थितिमा क्वेसन मार्क लागेकै हो।
अब नियतको कुरा गरौँ न, बलियो र कमजोर त एउटा बिम्ब भयो, तर नियतको कुरा गर्दाखेरि प्रहरीले यो केसलाई सुरु हजुर
र जो सङ्गठनमा तपाईँले भनेको कुरा ठिक हो कि तपाईँले भनेको कुरा ठिक हो, खालि मैले अब यतिखेर बलियो कमजोर भन्दा पनि कमजोरै देखियो नि, होइन?
हजुर हजुर
जबसम्म सही परिणाम देखिन्न त्यतिखेरसम्म बलियो भन्ने कुरा हुन्न र मलाई लाग्दैन राज्यले पनि यस्तोमा जोसुकै सरकारमा होस् यसरी कमजोरी गर्नेहरूलाई बचाउनु पर्ने, बचाउने कुनै जरुरी पनि छैन होला। तर के भने प्रक्रियामा गएका मिस्टेक्सहरू कसैले गरेको छ, जानी जानी त्यो गरेको छ भने तिनीहरूलाई यथोचित सजाय गर्ने काम पनि प्रहरी केही मेकानिजमले पनि गर्छ। आवश्यक पर्यो भने ओभरसाइटिङ गर्ने मन्त्रालय अथवा त्योभन्दा माथिको निकायले पनि गर्छ र गर्नुपर्छ, त्यसमा दुई मतै छैन। तर यसले ठुलो क्वेसन चाहिँ प्रहरीको क्षमता, कार्यक्षमता अथवा जुन अहिलेको परिस्थितिलाई देखाएको छ। अब उहाँहरूले नै यसमा फर्केर आएर परिणाम दिएर जनविश्वास जित्ने प्रयास गर्नुपर्छ।
जस्तो यो घटनामा चाहिँ प्रमाण मेटाउने काम सुरुमा गरियो र त्यसपछि पनि पटक पटक मुचुल्कामा समेत बाआमाको यो औँठा छाप लाउँदाखेरि, खास गरी निर्मलाका बुवाको औँठा छाप लाउँदाखेरि नक्कली औँठा छाप प्रयोग गरिएको रहेछ। यस्ता कुराहरूले चाहिँ प्रहरीले नियतवश रूपमा चाहिँ यो घटनालाई लुकाउन खोजेको र प्रहरीले जसले यी यसरी लुकाउन खोजे अथवा त्यसको नेतृत्व जुन प्रहरीको कमान्डिङमा भइरहेको थियो, यो प्रमाण मेटाउने काम, औँठा छाप लाउने काम, ती व्यक्तिलाई पक्राउ गरेपछि घटनाको रहस्य खुल्न सक्छ भन्ने चाहिँ आम रूपमा मान्छेले कल्पना गर्न सक्ने अवस्था छ अहिले।
अब यसमा के छ भने अब यो मैले भर्खरै हिजो मात्रै पढेँ, त्यो मुचुल्कामा गलत फिङ्गर प्रिन्ट हालेको, सिग्नेचर गरेका कुराहरू भन्ने, यदि त्यो हो भने छानबिनबाट त्यो आउँछ पनि र त्यस्ता व्यक्तिहरू यो त अक्षम्य अपराध पनि हो यत्रो सिरियस क्राइममा। त्यस्तो गरेको छ भने जिम्मेवारहरूले पाउनुपर्ने जे सजाय छ त्यो कुराहरूमा त्यहाँ कुनै पनि दण्डहीनताको कुराहरू हुनुहुन्न। त्यस्तो त्यो केही एउटा दुईटा प्रहरी अधिकारी अथवा जिम्मेवार मान्छेहरूले गरेको कुराले सम्पूर्ण सङ्गठन बदनाम हुने अथवा अरू सङ्गठनका सदस्यहरूलाई पनि शरम लाग्दो कुरा गर्ने कुरालाई चाहिँ क्षम्य गर्नु हुँदैन। त्यो यथोचित तिनीहरूले गरेको जुन गल्ती छ भने गल्ती, अपराध छ भने अपराध बमोजिमको कारवाही चाहिँ गरिनुपर्छ।
हजुर, जस्तो नेपाल प्रहरीको छवि अनुसन्धानका हिसाबले चाहिँ धेरै राम्रो भन्ने हामीले सुन्दै आएका हौँ। विश्वमा पनि, विश्वभरि नै नेपाल प्रहरी अनुसन्धानका हिसाबले धेरै अगाडि छ भन्ने कुरा हामीले सुन्दै आएको हो। तर यो घटनामा चाहिँ प्रहरीको संलग्नता भए पनि एउटा पुरै डिपार्ट प्रहरी लागेरै यो दोषीलाई पत्ता लगाउन खोजेको अथवा यो घटनामा चाहिँ प्रहरीको अलिकति राम्रै पोस्टमा भएको मान्छेकै संलग्नता भएका कारणले प्रहरी डिपार्ट नै यसमा लागेको हो कि भन्ने आशंकाहरू बाहिर गर्न थालिएको छ।
एउटा कुरा के भने प्रहरीको राम्रै काम गर्छ भन्ने सुनेका होइन, तपाईँ हामीले देखेका हौँ। किनभने नेपालमा भएका मुलुकको धेरै संवेदनशील कुराहरू, नागरिकका सुरक्षासँग सम्बन्धित धेरै ठुला अपराधहरू पनि नेपाल प्रहरीले सफलतापूर्वक सम्पन्न गरेको हो र मेरो विश्वास यसमा पनि गर्छ। तर के छ भने 100% सफलता संसारका हामीभन्दा धेरै साधन स्रोत सम्पन्न र धेरै दक्ष, सक्षम र तालिम प्राप्त सदस्यहरू भएका सङ्गठनहरूले पनि दिएका छैनन् र दिन पनि सक्दैन। त्यसमा कहिले समय लाग्छ, कहिले धेरै समयपछि परिणाम आउँछ, कहिलेकाहीँ कुनै कुनै केसेसहरू इतिहासमा बसेको पनि देखिन्छन्। धेरै हेड अफ the स्टेटैहरूको उसको केसहरू, एसासिनेसनका केसहरू पनि त्यसरी गएका तपाईँ हामीले देखेका छौँ। अब त्यसो हुनाले 100% रिजल्ट खोज्न चाहिँ अलिक गाह्रो हुन्छ। तर यो केसको हिसाबमा हेर्दा यो केस बिगारिएकै देखिन्छ। बिगारिएको देखेपछि सङ्गठनले अर्को मेकानिजम, अरू इन्भेस्टिगेटरहरू त्योभन्दा बढी प्रभावकारी मेकानिजम तयार पारेर सायद पठाएको पनि होला र उनीहरूले पनि काम गर्दै होला। एउटै कुरा के भने केही समय किन लाग्न सक्छ भने मैले अघि नै भने अनुसन्धानको ट्र्याक बिग्रिसकेपछि पुनः ट्र्याकमा गएर परिणाम निकाल्नलाई अलिकति समय चाहिँ लाग्छ। किन अब जनमानसमा जनचासोको विषय पनि भइसक्यो र यसलाई वैज्ञानिक परीक्षणबाट, फरेन्सिक ल्याबको टेस्टहरूबाट अपराध र अपराधी भिक्टिमसँग कनेक्ट गर्ने पुष्टि गर्नुपर्छ, डकुमेन्ट्सहरूले पुष्टि गर्नुपर्छ। त्यसैले फटाफट यो हो भनेर निकाल्नुभन्दा त्यो पत्ता लागिसकेपछि त्यसलाई वैज्ञानिक ढङ्गले घटनासँग र पीडितसँग जोडेर मात्रै अभियुक्तलाई सायद उहाँहरूले अगाडि ल्याउँछन् र त्यो कुरा गर्छन्, एउटा समयावधिमा गर्न सक्छन् भन्ने कुरा। अब सक्षमताकै कुराहरू यही बिचमा पनि त मुलुकमा धेरै महिला हिंसाकै कुरा छन्, सेक्सुअल एसल्टकै कुरा छन्, अथवा भर्खर हिजो मात्रै पोखराको घटनाको कुरा छ, यो कञ्चनपुरमा चलिरहँदा धनगढीकै कुराहरू छन्। प्रहरीले सफलताका साथ त्यस्ता अभियुक्तहरूलाई ल्याएर कानुनी दायरामा लगेको अनुसन्धान सफलताका साथ र चाँडोभन्दा चाँडो गरेका कुरा पनि छन्। एउटा कुनै अफिसर अथवा एउटा कुनै ठाउँका अनुसन्धानकर्ताहरूले मिस्टेक गर्दैमा सम्पूर्ण सङ्गठन अब कामै गर्न नसक्ने हो कि भन्ने क्वेसन उठाइहाल्दाखेरि राम्रो काम गर्नेहरूको मनोबलमा पनि असर पर्छ। त्यसो हुनाले कहाँ कहाँ गल्ती भएको छ त्यो ठाउँमा चाहिँ सङ्गठनकै प्रहरीकै आफ्नो आफ्नो हाइरार्की छ, त्यो हाइरार्कीहरूले अनुसन्धान गर्नुपर्छ। गलत गर्नेहरूलाई गलत प्रक्रियाहरू गरेका छन् भने त्यस्तो मानिसहरूलाई, त्यस्तो अधिकारीहरूलाई दण्डित गर्छ र गर्नुपर्छ र अनुसन्धानलाई चाहिँ अनवरत गर्नुपर्छ। र जसरी हामीले बाहिरबाट पनि देखिरहेका छौँ, सङ्गठनले पनि सिरियसली लिएको छ, त्योभन्दा हाई लेभलको इन्भेस्टिगेसन मेकानिजमहरू बनाएको छ, यसलाई सिरियसली नै लिएको छ। यसलाई यतिले नै एकदम सङ्गठन तहस नहस भयो, धेरै कमजोर भयो, सकिहाल्यो कि भन्ने कुरा होइन। सुरुको सेन्सिटिभिटी र प्रोफेसनल ह्यान्डलिङमा क्वेसन आएको पक्कै।
जस्तो यसले सङ्गठनले अनुसन्धान गर्न सक्ने क्षमता कमजोर भयो भन्ने शङ्का भन्दा पनि रक्षकहरू भक्षक भए कि भन्ने शङ्काले चाहिँ अहिले गाँजेको हो।
हजुर, निश्चय पनि यतिखेर क्वेसन उठेको बेलामा जनमानसमा के हो यो भनेर आएको बेलामा धेरै कुरा होइन नै भन्ने गर्नुभन्दा पनि सङ्गठनले आफ्नो पुरा शक्ति लगाएर यसको परिणाम चाहिँ निकाल्नु पर्यो। त्यहाँबाट पब्लिक ट्रस्ट त फेरि रिबिल्ड हुन्छ। यसले अलिक डगमगाएको हो र अलिकति प्रेसर आउनु जरुरी पनि छ। त्यसले के हुन्छ भनेदेखि अरू ठाउँमा पनि कसैले यस्ता घटनाहरूलाई सामान्य ढङ्गले लिन्छ भने उनीहरू पनि सचेत हुने हुन्छ र यस्तो घटनाहरू को एउटा त घटना भएपछिका अनुसन्धानका कुरा छ, दोस्रो कुरा यस्ता घटना हुन नदिन मलाई लाग्छ यो कञ्चनपुर घटनापछि नेपालको होल सिस्टममै पनि प्रहरी अनुसन्धान मात्र होइन, education system, awareness system, social understanding, नर्म्सहरूको कुराहरूमा पनि काहीँ न काहीँ परिवर्तन आउला कि अब यङ गर्ल चाइल्डहरूलाई, केटी बच्चाहरूलाई कसरी सुरक्षित गर्ने, उनीहरूलाई कसरी ओरिएन्टेड गर्ने, केटा बच्चाहरूलाई पनि कसरी ओरिएन्टेड गर्ने, स्कुलहरूमा यस्ता किसिमका घटनाहरू हुन नदिउन् भन्नको लागि कस्ता किसिमका करिकुलममा अथवा अन्य किसिमले ट्रेन गर्ने, यी कुराहरू सायद आउला। यसले एउटा नयाँ डिस्कोर्स चाहिँ तयार गरेको छ र यसले जस्तो हुनसक्छ भोलि फास्ट फुडका कुराहरू आउँछन् यस्ता केसेसहरूको लागि, ताकि चाँडोभन्दा चाँडो न्याय प्राप्त होस् भन्ने। त्यसैले यो एउटा घटनाले धेरै एजेन्सीहरूको काम गर्ने शैली र उनीहरूको सेन्सिटिभिटीमा समेत एउटा चेन्जेस ल्याउँछ भन्ने मेरो चाहिँ विश्वास छ।
हजुर हजुर। र यो घटनाकै कुरा जस्तो दोषी पत्ता लाग्ने कुरामा चाहिँ मैले एकजना अधिवक्ता, वरिष्ठ अधिवक्तासँग कुरा गरेको थिएँ। उहाँले के भन्नुभएको थियो भने नेपालमा चाहिँ मदन भण्डारीको हत्या भयो, राज्य पुरै लाग्यो दोषी खोज्न, तर दोषी पत्ता लागेन।
हजुर,
दरबार हत्याकाण्ड पनि भयो। यस्ता थुप्रै उदाहरणहरू उहाँले दिनुभयो र निर्मला पन्तको केसमा पनि दोषी पत्ता नलाग्न पनि सक्छ भन्ने कुरा गर्नुभयो उहाँले।
मैले अघि नै यहाँलाई भने, उहाँले आफ्नो शङ्का व्यक्त गर्नु अब के होला, केही केही हाई प्रोफाइल केसहरू हुन्छन्। मैले भने नि तपाईँलाई, जस्तो जोन एफ केनेडीको हत्या भएको यत्रो वर्षको संसारको हामी सबैले एकदम सबैभन्दा सक्षम प्रभावकारी मुलुक, दक्ष मुलुक, साधन स्रोत सम्पन्न मुलुक भन्छौँ, शक्तिशाली त आफ्नो ठाउँमा छँदैछ।
शक्तिशाली देश,
त्यस्तो ठाउँमा पनि यी कुराहरूलाई बाहिर अहिलेसम्म राम्ररी ल्याइएको छैन। भनेपछि कतिपय हाई प्रोफाइल केसहरू त्यसरी हुँदा हामी जस्तो देश, हामीहरूले अब नेपाल पुलिस चाहिँ एकदम संसारमै बेस्ट छ भनेर गफ गरिहाल्ने बेला पनि भएको छैन। राज्यले यसलाई तयार गर्दा यसलाई जति इक्विप गर्नुपर्ने, जुन हिसाबले यसको सम्पूर्ण क्षमता, अनुसन्धान क्षमता लगायतका अन्य क्षमताको लागि इन्भेस्ट गर्नुपर्ने, त्यो इन्भेस्ट गर्ने कुराहरू अहिलेसम्म गरेको पनि त छैन नि। एउटा सामान्य के अरे सामान्य सुविधाको हिसाबले भएको सङ्गठनले जति रिटर्न दिएको छ त्यो रिटर्नलाई हेर्ने हो भने हामी हाम्रै छिमेकी देशहरूमा पुलिसिङमा इन्भेस्ट गरेको एक कुनामा पनि पुग्दैन इन्भेस्टमेन्टको हिसाबले, तर पनि रिजल्टहरू ल्याएको छ, त्यसलाई मात्रै कमेन्ट गर्न खोजे हो। अब संसारमा सबै केस सबै देशमा सल्भ भएका हुँदैन, तर यो जो केस छ अहिलेसम्म मेरो अनुभव र उसलाई हेर्दाखेरि यो सल्भ हुन नसक्ने, गर्न नसकिने जस्तो अहिलेसम्मको हिसाबले देख्दिनँ। त्यसैले एउटा आफ्नो प्रोफेसनल अनुभवलाई राखेर केस सल्भ हुन्छ, अलिकति समय लाग्न सक्छ भन्ने चाहिँ मेरो कुरा हो। एउटै कुरा के छ भने बिग्रिएको अनुसन्धान अनि त्यस बेलाको अब पानी परिरहेको बेला अनि त्यो स्पटमा जति एभिडेन्सेसहरू कलेक्ट गर्न सकिन्थ्यो त्यो कुराहरूलाई कि त प्रोपरली राम्ररी उठाइएन कि चाहिँ त्यतिखेर पानीले गर्दाखेरि ती सब चिजहरू बगेर गएका कुरा, ती तमाम कुराहरूले केही न केही त्यहाँ अनुसन्धानका अप्ठ्याराहरू चाहिँ क्रिएट पक्कै भएका छन्। तर अरू पनि धेरै कुराहरू छन् जुन चाहिँ आम मानिसहरूलाई थाहा हुँदैन। ती टेक्नोलोजीहरू लगाएर ती कुराहरूलाई लिएर प्रहरीले त्यसको परिणाम निकाल्छ भन्ने मेरो सोच हो।
प्रहरीसँग क्षमता चाहिँ छ निकाल्न सक्ने परिणाम?
निश्चय पनि छ, निश्चय पनि छ। धेरै अरू यस्तै केसेसहरूमा पनि गरी पनि राखेको छ र पहिले गरेका पनि हुन्। त्यसो हुनाले यो जुन चुनौती छ प्रहरी सङ्गठनलाई, त्यो चुनौतीलाई मलाई लाग्छ सबै सङ्गठनभित्र एक्टिभ लिडरसिपहरूले सिरियसली लिएको होला, लिनुपर्छ र परिणाम लिएर देखाएर अनि जनविश्वास चाहिँ फेरि इस्टाब्लिस गर्नुपर्छ।
अब यस्ता घटना चाहिँ किन हुन्छन्? गाउँ गाउँमा प्रहरी छ, प्रहरी परिचालित पनि भइरहेको छ, कारवाही पनि गरिरहेको छ, र पनि यी घटना जो भनौँ न घट्ने क्रम, यो कम हुने क्रम चाहिँ छैन। झन् निर्मलाको हत्यापछि थुप्रै यो बलात्कार र हत्याका घटनाहरू भए। हिजो मात्रै पोखराको केस सार्वजनिक भयो, पर्वतको कुरा, कञ्चनपुर जिल्लामै निर्मलाको हत्यापछि त्यहाँ थुप्रै केसहरू यस्ता भए। किन यो प्रवृत्ति चाहिँ किन घट्न सकेन होला?
यो चाहिँ फेरि यसो छ, हामीहरूको सामान्य सोच चाहिँ अपराधीलाई दण्ड दियो अथवा अनुसन्धान गरियो भने फेरि अपराध गर्दैनन् कि अरूले भन्ने कुरा गर्छौँ। हाम्रो समाजको नर्म्स, समाजको भ्यालु सिस्टम, हाम्रो एडुकेसन लेभल, हाम्रा सामाजिक मूल्य मान्यताहरूलाई त्यो अनुसन्धानले धेरै प्रभावित गर्दैन। पढे लेखेका मान्छे, अलिक बुझेका मान्छेहरूले ए यस्तो रहेछ भन्ने हो। त्यस हुनाले यसको मल्टी डाइमेन्सनल एप्रोचहरू राज्यले डेभलप गर्नुपर्ने हुन्छ। जस्तै स्कुलहरूमै बच्चैबाट पढ्दाखेरि यो मोरल एडुकेसनका कुराहरू त्यो हामीहरूले धेरै पहिलेदेखि छोडिसक्यौँ। धेरै हामीभन्दा उन्नत देशहरूले मोरल एडुकेसनहरूलाई आफ्नो सिलेबसमा सानै बच्चैदेखि त्यो राख्या हुन्छ, जसले गर्दा बिस्तारै बिस्तारै उनीहरूको एउटा आइडिया फर्म हुँदै जान्छ र राम्ररी समाजमा एउटा राम्रो नागरिकको हिसाबले उनीहरूले काम गर्छ। अब हामीहरूले त्यो कुराहरूमा पनि ध्यान दिनुपर्छ। त्यस्तै गर्ल चाइल्डलाई, केटी बच्चाहरूलाई उहाँहरूले गर्ने व्यवहार, हिँड्दा बस्दा जाँदा कुन कुन कुराहरू सुरक्षित हो, कुनै अरू मानिसले उसलाई छुएर कुनै पनि कुरा गर्न पाउँदैन, आफ्नै परिवारका मान्छेहरूले पनि एउटा लेभलभन्दा बाहिर नजिक गएर उहाँहरूसँग कुरा गर्न मिल्दैन, यो यो कुराहरू चाहिँ सही कुरा हो, यो यो कुराहरू गलत हो, यस्ता व्यवहारहरू गलत हो भनेर उनीहरूलाई बताउने। त्यस्तै केटा बच्चाहरूलाई पनि, केटा र केटी दुवैजना बराबरी हो, या कुनै कोही ठुलो कोही बलियो कोही कमजोर भन्ने कुरा हुँदैन, एकले अर्कालाई रेस्पेक्ट गर्नुपर्छ, यसका डिफरेन्सेसहरू यस्ता हुन् भन्ने किसिमका कुराहरू एडुकेट गर्ने अनि सामाजिक मूल्य मान्यताहरूमा पनि परिवर्तन गर्ने। अब तपाईँ हामीले केही समय अगाडि पनि पढ्या र सधैँ हेरिरहेका हो, के अरे काहीँ यस्तो बलात्कारका घटना घट्यो भनेदेखि त्यसलाई तत्कालै ल्याएर प्रहरीमा उजुर गरेर त्यसका दसी प्रमाणहरू हुँदैखेरि त्यहाँबाट कानुनी दायरामा ल्याउनुको साटो गाउँमा कैयौँ दिनसम्म अनि विभिन्न दुई पक्ष प्रभावशाली र अरू पक्ष राखेर कसरी मिलाउने, नेगोसिएसन गर्ने, दुई चार पैसाको कम्पन्सेसन पछि कुरा मिलाउने कुराहरू हामीले नसुनेका पनि होइन, नबेहोरेका पनि होइन। समाजलाई प्रतिनिधित्व गर्ने जनप्रतिनिधि अथवा कुनै प्रभावशाली मान्छेहरू नै त्यसमा लागेपछि त्यो समाजको मान्यता के हुन्छ यस्तो घटनामा? त्यसैले ती कुराहरूलाई चेन्ज गर्नुपर्छ। अहिले केही घटनाहरू अलिक बढी आएको देख्छु। मलाई त के लाग्छ भने यो केसपछि समाजमा एउटा जागरुकता यति धेरै बढ्यो कि अब त्यस्ता प्रतिनिधि पात्रहरूले त्यहाँ खेल्नलाई अलिक डर माने, त्यसले गर्दा केसहरू घटना हुने बित्तिकै प्रहरीमा आयो र त्यस्ता अपराधीहरूलाई समयमै उनीहरूले पक्राउ गरेर कानुनी दायरामा ल्याए अथवा अनुसन्धान चलिरहेको छ। त्यसो हुनाले यी सबै कुराहरू त्यहाँ छन्। त्यस्तै हाम्रा अब तत्कालै हस्पिटल जान्छन् भने त्यो हस्पिटल अब गाउँमा चौकी होला, स्वास्थ्य चौकी होला, उनीहरूले गर्नुपर्ने कुराहरू सबुत प्रमाण इन्ट्याक्ट राखिदिने, उनीहरूको ट्रिटमेन्टका कुराहरू गर्दाखेरि अनुसन्धानलाई असर नपर्ने कुराहरू र असर पर्ने कुराहरू व्यवहारहरूलाई पनि ध्यान दिने, त्यस्ता कुराहरूलाई एडुकेट गर्नुपर्ने हुन्छ। अनि त्यस्तै राज्यले र स्थानीय सरकारहरू छ, उनीहरूले यसको लागि अवेरनेस गाउँ टोलसम्म लानलाई आफ्ना आफ्ना एनजिओजहरू होलान् अथवा अरू अफिसियल चेनहरू छन्, तिनीहरूले गएर काम गर्ने, यो तमाम कुराहरू गर्यो भने मात्र बिस्तारै यो कुराहरू परिवर्तन हुन्छ। र यसमा दुर्व्यसनमा लाग्ने होइन, अब कहिले रक्सी खाएर र अन्य पदार्थहरू खाएर गरिने कुराहरू छन्। यो समाज जबसम्म यी सबै कुराहरूको लागि आफूले पनि तयार गर्दैन, यस्ता कुराहरूलाई डिस्करेज गर्दैन र कसैले यस्ता बदमासी गरेमा उसलाई प्रोत्साहित हुने किसिमका गतिविधि जस्तो मिलाइदिने किसिमका, नेगोसिएसन गरिदिने किसिमका गतिविधि गर्दैन, तबसम्म यी कुराहरू सम्पूर्ण रूपले निराकरण चाहिँ हुँदैन। हो, अनुसन्धान एउटा पाटो हो, त्यसले अलिकति मान्छेहरूलाई ए केही बदमासी गर्यो भने त म कानुन अनुसार सजाय पाउँछु भनेर ब्याकमा लग्छ, तर सबै यसैले निदान चाहिँ गर्दैन।
हजुर। जस्तो अब शक्तिशाली व्यक्तिहरू आएर प्रहरीसँग समेत नेगोसिएसन गर्न सक्ने हिम्मतले गर्दाखेरि पनि यसको यो प्रभाव अझै पनि जारी छ।
अब प्रहरीसँग भन्दा अगाडि त गाउँमै गर्छन् अथवा त्यो लोकल एरियामै गर्छन्।
पहिलो स्टेप गाउँमै गरिहाले, गाउँमा त
अनि त्यसले के हुन्छ, 2-4 दिन नगर्ने बित्तिकै यता त सबुत प्रमाणहरू त सबै मर्यो नि। अनि भोलि हस्पिटल पठायो, हस्पिटलले पनि करेक्ट चिज दिन सक्दैन, वैज्ञानिक प्रयोगशालामा पठाउनुहुन्छ, उसले पनि करेक्ट चिज दिन सक्दैन, किन सबै त्यो बिचमा मेटिसकेका हुन्छ, नुहाइधुवाइ गरिसकेका हुन्छ, लुगा धोइसकेका हुन्छ।
मेटिसकेका हुन्छ।
त्यसै यी सब कुराहरूले गर्दाखेरि भोलि अनुसन्धान उयो पक्रेर ल्याएर अनि कहिले सार्वजनिकमा थुनिदिया हुन्छ, किन हो भन्ने चाहिँ सबैले भन्छ, यता कुनै प्रुफ हुने कुराहरू भेटिँदैन, किन 7 दिनपछि आउँछन्, कहिले कहिले 15 दिनपछि आउँछन्। अब बिस्तारै कानुनहरू अलिक थप ढङ्गले पनि अहिले बनिरहेको छ, त्यसले अलिक यसलाई बढी सेन्सिटिभ बनाउँछ। त्यस्तै सजायका मापनहरू पनि बढेर गएका छन् होइन, त्यो चाहिँ छँदैछ। तर एडुकेसन र सोसियल नर्म्समा परिवर्तन नल्याउन्जेलसम्म चाहिँ यी कुराहरू धेरै कम भएर जान्छन् जस्तो लाग्दैन।
अब अहिलेसम्म यस्ता घटनाहरू अझ यो वर्षमा बलात्कारका घटना त हरेक दिनका अखबारमा एउटा दुईटा पढ्न परिरहेको अवस्था छ।
हजुर
निर्मलाको केसपछि यो अझ एकदमै बाक्लो रूपमा चाहिँ यस्ता घटनाहरूका समाचारहरू आइरहेछन्।
हजुर हजुर
एक त अब यतिखेर एक्सपोज पनि बढी भएकै हुन् घटनाहरू यसभन्दा अगाडिभन्दा, र एउटा केस एक्सपोज भयो भने त्यसपछि रेगुलर बलात्कारका केसहरू केही समयसम्म रेगुलर आउने गरेका छन्।
हजुर।
सरले भनेको जस्तो समाजभित्रै अथवा त्यही पृष्ठभूमिमै नेगोसिएसन भएर धेरै केसहरू त्यहीँ सल्टाइन्छ, कति केसहरू पीडितले न्याय नपाएर टुङ्गिन्छन्, पीडकहरू फेरि समाजमा उनीहरूको प्रभाव उत्तिकै खालको रहिरहने अवस्था पनि आउँछ। अब चाहिँ समग्रमा प्रहरी चाहिँ सचेत हुनुपर्ने ठाउँहरू के हुन् यस्ता केसमा? प्रहरी नै सचेत हुनुपर्ने।
प्रहरी एक्ज्याक्टली प्रहरीको दुई तिनवटा एप्रोचेसहरू जरुरी देख्छु। पहिलो कुरा त केस भएको छ भनेपछि भिक्टिम आउने पर्खिने भन्दा थाहा पाइयो भने प्रहरीले आफै एप्रोच गरेर प्राइमरी क्राइम सिन जहाँ घटना छ, भिक्टिम छ, त्यहाँ नै सबभन्दा पहिले सुरक्षित गरेर आफूलाई चाहिने जे दसी प्रमाण सबुतहरू अथवा साक्षीहरू जे छ त्यसलाई सुरक्षित गर्ने, डकुमेन्टेड गर्ने, चेन अफ कस्टोडी भन्छ, त्यो चेन अफ कस्टोडी मेन्टेन गर्ने, जसमा चाहिँ सबुत प्रमाणलाई उठाउने भनेर खालि हातले खुवाइ खाइ उठाएर जेमा हालेर पनि हुन्न, ती सबैको आफ्नो प्रक्रिया छ, तरिका छ। त्यो पनि तरिकाले गरेन भने त्यहाँबाट उठाएको सबुत प्रमाणले भोलि साइन्टिफिक ल्याबबाट केही पनि परिणाम नदिन सक्छ। अनि ती सबै कुराहरू गर्ने अनि चाँडोभन्दा चाँडो अभियुक्तलाई कानुनी दायरामा ल्याउने एउटा कुरा। दोस्रो कुरा, जो भिक्टिम छ, पीडित छ, उहाँको साइकोलोजी बिग्रिया हुन्छ, ट्रमाटिक हुन्छ, डराएको हुन्छ। उनलाई काउन्सिलिङको लागि आफूले जति आफ्नो तालिम छ त्यो अनुसारको काउन्सिलिङ गर्ने, उनलाई इजी गर्ने र उनीलाई न्याय हुन्छ भन्ने कुराहरूमा विश्वास दिलाउने, ताकि भोलि गएर उनले सामान्य जीवनमा आफूले गर्ने काम अथवा पढ्दैछन् भने पढ्ने कुराहरूमा त्यहाँबाट डेभिएट हुनु नपरोस्। त्यसको लागि लोकल स्तरमा काउन्सिलरहरू आइडेन्टिफाइड हुन्छ, त्यस्ता एनजिओहरू पनि छ, उनीहरूसँग रेगुलर कन्ट्याक्टमा बस्ने र उनीहरूको सहयोग लिने कुराहरू गरिनुपर्छ। तेस्रो कुरा चाहिँ अब राज्यले गर्ने आफ्नो ठाउँमा, अरू एजेन्सीले गर्ने आफ्नो ठाउँमा होला, प्रहरीको आफ्नो कम्युनिटी पुलिसिङ एप्रोच पनि छ, महिला बालबालिका सेल पनि छ। उनीहरूले चाहिँ सकेसम्म स्कुलहरूमा, गाउँहरूमा गएर यसका कस्तो परिस्थितिमा बलात्कार हुन सक्छ, के के कुराहरू गर्नुहुन्छ, के के कुरा गर्नुहुन्न, कस्तो परिस्थितिलाई अभोइड गर्ने, त्यसमा प्रशिक्षणलाई अलिक व्यापक बनाएर कमसेकम जनतामा यो प्रहरीले हामीलाई बचाउनलाई पूर्व तयारीको लागि पनि यति प्रयास गर्दो रहेछ भन्दा एउटा आफ्नो इमेज पनि राम्रो हुन्छ, अर्को वास्तविक रूपमा कम्युनिटीमा एउटा नयाँ ज्ञानको साथ उनीहरूको सेफ्टीको लागि पहल गरेको पनि हुन्छ। त्यसले पनि निश्चय धेरैजनाको जीवनलाई बचाउनलाई मद्दत गर्ने हुन्छ। यी एप्रोचहरू गर्ने र केन्द्रबाट अथवा सुपरभाइजरी लेभलबाट यस्ता घटनाको संवेदनशीलता बुझेर सुरु समयदेखि नै यो कसरी गर्दैछन्, कसरी अगाडि बढ्दैछ, त्यसको अनुगमन र निर्देशनहरू र समयमै यदि काहीँ कमजोरी हुन्छ, गल्ती हुन्छ, उनीहरूभन्दा जान्ने इन्भेस्टिगेटरहरू पठाउनुपर्छ भने ती कुराहरू चाहिँ गरिनु पर्दछ।
अच्छा, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
यहाँले पनि मेरा केही विचारहरू राख्ने समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व एअार्इजी नवराज ढकाल। कञ्चनपुरकी निर्मला पन्तको हत्या र बलात्कारपछिको हत्या प्रकरणमा प्रहरीले अहिलेसम्म दोषी पत्ता लगाउन सकेको छैन, जसका कारण प्रहरीको आलोचना भइरहेको छ। विभिन्न प्रेसरका कारण अथवा प्रमाण मेटिएका कारण अथवा अन्य कुनै कारणले हुन सक्छ, तर अहिलेसम्म बलात्कारका दोषी पत्ता लागेका छैनन्। अर्कोतर्फ सरकारले उच्चस्तरीय समिति गठन गरेर छानबिनका लागि खटाएको थियो। सो समितिले सरकारलाई प्रतिवेदन बुझाइसकेको छ, तर त्यो प्रतिवेदन पनि सार्वजनिक भएको छैन। प्रतिवेदन सार्वजनिक गर्न अहिले चौतर्फी रूपमा माग आइरहेको छ। यो प्रसङ्गहरूसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी।